मकवानपुर क्षेत्र नम्बर 2 नेपाल कम्युनिस्टपार्टी (माओवादी)बाट यहाँले उम्मेदवारी दिनुभएको छ। यहाँको उम्मेदवारी के का लागि?
नमस्ते, धन्यवाद यहाँलाई प्रश्नको लागि। एउटा चाहिँ वैदेशिक हस्तक्षेप रोक्नको लागि,
हजुर।
दोस्रो चाहिँ जसरी चाहिँ तपाईँको जेन्जीहरू चाहिँ तपाईँको भित्र बसिराखेको छ, देश उथलपुथल जेन्जीहरूले गर्यो होइन, तर जेन्जीहरू चाहिँ त जसरी चाहिँ तपाईँको जेल बस्नु परिराखेको छ, जेन्जीहरूलाई बाहिर निकाल्नको लागि र जेन्जीहरूलाई मार्ने मान्छे को को हुन् ती मान्छेहरूलाई जेल हाल्नको लागि हाम्रो उम्मेदवारी हो एक। दोस्रो चाहिँ यो देशमा बेरोजगार छ, चाहिँ चरम बेरोजगार छ, यो देशमा भ्रष्टाचार छ, यो देशको भ्रष्टाचारीहरूलाई पुरै चाहिँ आजीवन कारावास जेल हाल्नको निम्ति हो हाम्रो उम्मेदवार। र त्यो सँगसँगै हाम्रो उम्मेदवार के को लागि पनि हो भन्दाखेरि जसरी हाम्रो पार्टी काम गरेर खाइराखेको छ, श्रम गरेर खाइराखेको छ, 250 बिघामा हाम्रो देशैभरि आफ्नै उत्पादन गरेर हामी बाँचिराखेको पार्टी र हामीले जसरी नै सबै पार्टीले चाहिँ तर श्रम र उत्पादन गरेर खानुपर्छ अनि सब नागरिकले आफू खानालाई यो देशमै दुःख गर्नुपर्छ। त्यसको लागि चाहिँ हामी यो सिकाउनको निम्ति पनि, जनतालाई अपिल गर्नको निम्ति पनि, सिकाउनको निम्ति पनि र अनुरोध गर्नको निम्ति पनि यो भन्न चाहन्छु कि देशलाई अर्थतन्त्रमा र चाहिँ खाद्यान्नमा अर्थतन्त्रमा चाहिँ तपाईँको आत्मनिर्भर देश बनाउनको निम्ति हाम्रो उम्मेदवारी हो। तेस्रो चौथो कुरा चाहिँ यहाँहरूको बिचमा हामीले दिने उम्मेदवारीको कुरा के छ भन्नुहुन्छ भने सुकुम्बासी, मिटर ब्याजी पीडित होइन, सार्वजनिक जग्गाको संरक्षणको विषय र चाहिँ मध्यवर्ती क्षेत्रमा चाहिँ जनता जो पशु जीवजन्तुबाट आक्रान्त छन् त्यसको चाहिँ समाधान दिनको निम्ति र चाहिँ कानुन संशोधनको निम्ति हाम्रो उम्मेदवार हो। अर्को हाम्रो
घोषणापत्रमा सबै पार्टीहरूको चुनावी एजेन्डा राम्रै हुन्छ, जनताले अब कसलाई विश्वास गर्ने भन्ने कुरा रहन्छ। मकवानपुर क्षेत्र नम्बर 2 का जनताले माओवादीलाई कतिको विश्वास गर्ला?
होइन, यो देशमा माओवादीले गरेको दुःख हेर्नुभयो भने त जनताले हामीलाई इस्युको हिसाबले, एजेन्डाको हिसाबले, विचारको हिसाबले, नाराको हिसाबले हामीलाई दिनुपर्छ मत। पटक पटक आइराख्ने, पटक पटक जनताको बिचमा आउने, पटक पटक भ्रष्टाचार गरिराख्ने, अझ विभिन्न बहानामा चाहिँ राम्रो गर्छु भन्ने आउने, चिल्ला कुरा गरेर आउनेहरूले उम्मेदवारहरूलाई चाहिँ भोट होइन। जहाँ चाहिँ नेकपा माओवादी साँच्चै देशलाई अप्ठ्यारो पर्दा पिल्लर जस्तै, खम्बा जस्तै, पहाड जस्तै उभिने पार्टी हो होइन। जनतालाई अप्ठ्यारो पर्दा यहाँले देखिराख्नु भएको छ चाहिँ तपाईँको सुकुम्बासीको विषय उठाउने पार्टी हो नि त हामी। मिटर ब्याजी र चाहिँ तपाईँ लघुवित्तको विषयमा विषय उठाउने पार्टी हो नि हाम्रो। जहाँ चाहिँ तपाईँ उत्तरी बेलमा जनताहरू चाहिँ तपाईँको रोजगारी नभएर जेल जान्छ थाहा छ अहिलेको कानुनअनुसार, तैपनि चाहिँ त बाध्यकारी अवस्थामा गाँजो रोपेर बाँचिराखेको जनतालाई गाँजालाई चाहिँ तपाईँको एउटा वनस्पतिको रूपमा, एउटा औषधिको रूपमा लिएर जानको निम्ति कानुन संशोधन गरेर जनताले खेती गरेर चाहिँ राम्रो पैसा इन्कम गर्न पाउने, राज्यलाई पनि चाहिँ ट्याक्स आउने गरी चाहिँ त्यो संशोधनको निम्ति हाम्रो उम्मेदवारी।
निर्वाचित हुन्छु भन्ने विश्वस्त चाहिँ कतिको हुनुहुन्छ, कति आश छ?
अब हामी त विश्वस्त नभइकन त आउने कुरै भएन चुनावमा, तर जनताको हातमा छ। हामी भन्न चाहन्छौँ, यही तपाईँहरूकै चाहिँ मिडिया मार्फत पनि भन्न चाहन्छौँ, आज विभिन्न पटक भ्रष्टाचार गरेका मान्छेहरू, विभिन्न दलका मान्छेहरू होइन चाहिँ पैसा दिएर मासु भात खुवाएर होइन जो चाहिँ चुनाव प्रचार, चुनाव चाहिँ तपाईँको गरिराखेको छ, त्यो प्र्याक्टिसमा म भन्न चाहन्छु 2-5 हजार 8-10 हजार लिएर हामीलाई जीवनभरि पुग्दैन, वर्षभरि पुग्दैन। मासु भात खाएर 1-2 छाक खाएर सधैँ हामीलाई पुग्दैन। त्यस कारण म जनतालाई अपिल गर्न चाहन्छु कि सचेत चाहिँ तपाईँको 2 नम्बर क्षेत्रका जनतालाई भन्न चाहन्छु, मासु भातमा होइन, पैसामा होइन, प्रलोभनमा होइन, होइन चाहिँ यो देशलाई अप्ठ्यारो पर्दा उभिने लिडर, यो देशको चाहिँ जनतालाई अप्ठ्यारो पर्दा उभिने लिडर, देशलाई निरन्तर निकासको निम्ति उभिने लिडर, यो देशमा चाहिँ बेरोजगारीको समस्या कसरी समाधान गर्ने भन्ने कुराको छलफल र समाधान गर्ने लिडर चाहिँ तपाईँको लागि दिनुपर्छ भन्ने हाम्रो कुरा हो।
आजसम्मको माहौल हेर्दा कस्तो देख्नु, आजसम्मको 2मा माहौल चाहिँ कस्तो देखिरहनु भएको छ?
होइन, माहौल ठिकै छ। अब तपाईँहरू कहिले पनि चुनावमा जानुभएको थिएन, यसपालि जानुभएको छ। गुलाफलाई हामी एकचोटिलाई दिन्छौँ भन्ने छ जनताको कुरा चाहिँ।
व्यक्तिगत तपाईँलाई चाहिँ 2का जनताले किन मतदान गर्ने?
मैले अघि तपाईँलाई भने नि, एउटा विचार, एउटा कार्यक्रम, व्यक्तिगत त मेरो केही छैन।
व्यक्तिगत तपाईँलाई
जहाँ चाहिँ जनताको मैले निरन्तर राजनीतिमा बसेर सेवा गरेँ होइन, कुनै चाहिँ राजनीतिक पार्टीको आवरणमा आएको जोसुकै भए पनि जनतालाई जोसुकैलाई समस्या परेछ भने पनि जनताको समस्यामा हामी चाहिँ जहिले पनि निरन्तर सङ्घर्ष गरिराखेका छौँ। यहाँहरूले देखिराख्नु भएको छ होइन। चाहिँ हेटौँडा विस्तारको चाहिँ 25 गज सडक विस्तारको कुरामा कुनै पनि राजनीतिक दल नबोल्दा हाम्रो पार्टी बोलेको हो। हाम्रो पार्टीसहित 11 दलले चाहिँ तपाईँको के अरे सिडिओ कार्यालय होइन चाहिँ तपाईँको सडक डिभिजनले गरेको कामलाई हामीले सपोर्ट गर्यो, तब मिडियाकर्मीले सपोर्ट गरे। तर यो बिचमा सुकुम्बासी कोही बन्नु हुँदैन, सुकुम्बासीको चाहिँ बासको ग्यारेन्टी गर्नुपर्छ। तर आजीवन चाहिँ त्यो सडक चाहिँ तपाईँको भत्काउनुपर्छ भनेर विषय कसैले उठाउन नपरोस् न। अब यस्ता विषयहरूमा जस्तै हेटौँडा 15 चाहिँ तपाईँको सुकुम्बासीको विषय, एउटै मान्छेको नाममा फिल्डबुकमा चाहिँ तपाईँको 30औँ बिघा जमिन छ होइन, त्यहाँ चाहिँ 200 बिघा चाहिँ 200 घर जो धुरी चाहिँ मान्छेहरू त्यहाँ सुकुम्बासी बसिराखेको छ होइन। त्यहाँ सुकुम्बासीलाई जमिन दिनु पर्यो भने आवाज उठाउने पार्टी हो कि हाम्रो पार्टी। त्यो हिसाबले यो विषय सँगसँगै जति पनि हामीले चाहिँ अप्ठ्यारोमा सुकुम्बासी चाहिँ बेरोजगारी समस्या, शैक्षिक चाहिँ तपाईँको जो बेरोजगारी समस्या जो छ यसको समाधान गर्नको निम्ति हाम्रो उम्मेदवारी हो। त्यसैले गुलाब फुल चिन्हमा चाहिँ मतदान गरेर विजय गरौँ। इस्युमा प्रतिस्पर्धा त कडाइ होला, कडाइ देखिन्छ।
प्रतिस्पर्धा कस्तो देख्नुहुन्छ यहाँ?
अहिले यसो माहौल हेर्दाखेरि, उम्मेदवारी दर्ताको सन्दर्भ हेर्दाखेरि प्रतिस्पर्धा कडा देखिन्छ।
हस् त, यहाँलाई जितको शुभकामना। हस् हस् हस्, धन्यवाद।
हजुरलाई पनि धन्यवाद।